अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना एक आपसमा तालमेल गरी खटिएका छन्। लकडाउनको पालना गराउने र अपराध नियन्त्रण गर्ने अभिभार पनि सुरक्षाकर्मीकै काँधमा छ।
यो अपराधी गतिविधि जहाँसम्म लाग्छ मलाई पहिलाको तुलनामा अहिले चाहिँ जिरो भन्दा नि हुन्छ। किन भन्दाखेरि अब यो लकडाउनले गर्दाखेरि पनि बाहिर मुभमेन्ट चाहिँ एकदमै कमी हुन्छ। रातिमा हामी एकदमै खटाइराखेको हुन्छौँ, त्यसले गर्दाखेरि पनि मुभमेन्ट नै कम छ एकदमै। त्यसले गर्दा हाम्रो यो जुन अहिले अपराधी क्रियाकलापहरू एकदमै न्यून छ।
तिनै तहका गरी 1 लाख भन्दा बढी सुरक्षाकर्मी अहिले 24 घण्टा ड्युटीमा छन्। बिहानको समयमा लकडाउन प्रभावकारी बनाउन जनशक्ति थप्नुपर्ने बाध्यता उत्पन्न भएको बताउनुहुन्छ प्रहरी सहायक निरीक्षक वाइबी थापा।
बिहानको समयमा अलिकति भिडभाड त बढी नै हुन्छ र त्यो बेलामा हाम्रो प्रहरीहरू चाहिँ अलिक जनशक्ति बढाउनु पर्ने हुन्छ र बढी खट्नु पर्ने अवस्था नै आउँछ। त्यो बेलामा तपाईँको कस्तोसम्म आइरहेको हुन्छ भने चाबेलको मान्छे तरकारी किन्नुको लागि यहाँ सुकेधारा पनि आउने गरेको देखिन्छ। किन भन्दाखेरि उहाँहरू सधैँ मर्निङ वाक गर्ने बानी बसेको हुनाले उहाँहरू एउटा बहाना गरेर यहाँसम्म आउने सम्भावना पनि बढी देखिन्छ।
सुरक्षाकर्मीहरू अहिले देशको कुना कन्दरासम्म पुगेका छन्, दिनरात खटिएका छन्। उनीहरू सडकमा जोखिम मोल्दै बसे पनि जनतालाई भने घरैभित्र सुरक्षित बस्न आग्रह गर्दै हिँडेका छन्।
हामी हरेक नागरिकहरू हामी सचेत हुनुपर्छ। प्रहरी आउन साथ चाहिँ अनि डरले भित्र छिर्ने, अनि प्रहरी गएपछि फेरि ए भनेर प्रहरीकै लागि गरे जस्तो गर्नु हुँदैन। बिना काम यत्र त्यत्र हिँडडुल नगर्ने, बिना काम हिँडडुल नगर्ने गरेर हामी आफै सचेत भयो भने यसलाई रोक्न सक्छौँ।
एकाध घटना बाहेक कोरोना भाइरससँगको लडाईँमा सुरक्षाकर्मी मैदानमा उत्रिएका छन्। पर्याप्त स्वास्थ्य सामग्री बिना खटिएका सुरक्षाकर्मीको मनोबल उच्च बनाउन सरकारले कुनै पनि कन्जुसाइ गर्नु हुँदैन। जोखिमपूर्ण अवस्थामा पनि सुरक्षाकर्मीले देखाएको हिम्मतलाई राज्यले उचित मूल्याङ्कन गर्नै पर्छ। सुविधा सम्पन्न युरोप तथा अमेरिकी देशहरूमा समेत कोरोना रोकथाम नियन्त्रण गर्न सुरक्षाका लागि सुरक्षाकर्मी तैनात रहेका छन्। लकडाउनको सुरुवाती दिनहरूमा प्रहरीबाट कहीँ कतै ज्यादती भएको सुन्नमा आए पनि पछिल्ला दिनमा भने सहयोगी भूमिकामै केन्द्रित भएको प्रहरी सहायक निरीक्षक प्रवीण उपाध्याय बताउनुहुन्छ।
अनावश्यक रूपमा हिँडडुल गर्ने, अब बिना काम चाहिँ मर्निङ वाक भन्ने, इभिनिङ वाक भन्ने, त्यो हामीले अस्तिकोदेखि नै अलि अगाडिदेखि नै हामीले होल्डिङ जोनहरू बनाउने विभिन्न चोकहरूमा, अनि खुला हिरासतमा राख्ने, अनि त्यो किसिमको गरेका छौँ। अब यहीँबाट वडाको प्रतिनिधिज्यूहरूबाट पनि अब स्वयंसेवकहरू हाम्रो चोक चोकमा आउनु भएको छ। अब पूर्ण रूपले प्रहरी जम्मै ठाउँमा नपुगे पनि हामीले सकेसम्मको ठाउँहरूमा हाम्रो चाहिँ गाडीमा गस्ती गर्ने, त्यहाँ चोक चोकमा ड्युटीहरू हुने, पिकेटहरू हुने भएर ठिक छ। अहिले पालना गर्नुभएको छ, अहिले एकदम अधिकांश रूपले पालना गर्नुभएको छ।
न कुनै इन्सुरेन्स न कुनै ग्यारेन्टी उनीहरू खटिएका छन्। भोलिको दिनमा कहीँ कतै केही भइदिइहाल्यो भने उनको परिवारले जीवन कसरी धान्ने? प्रहरी प्रधान कार्यालयले प्रहरी सहायक निरीक्षक असैदेखि प्रहरी महानिरीक्षक आइजीसम्मको तलब काटेर सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने भन्ने निर्णय पनि धेरैलाई मन परेको छैन। राज्य कोषमा कसैले स्वेच्छाले सहयोग गर्ने र तलब नै काटेर हाल्ने कुरा फरक हुन्। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमणको अन्त्य नभएसम्म आफूले तलब नलिएर कोरोना राहत कोषमा नै जम्मा गर्ने घोषणा गरेका छन्, त्यसलाई भने स्वागत योग्य नै मान्न सकिन्छ। यो बेलामा बढी तलब बुझ्ने उच्च ओहदामा रहेका र ठूला घरानाका व्यापारीबाट खुल्ला दिलले सहयोग होस् भन्ने धेरैको अपेक्षा छ। कोरोना रोकथाम तथा उपचार कोषमा रकम जम्मा हुने क्रम पनि बढेको बढै छ। कर्मचारीको तलब 20% सम्म वृद्धि गर्न सक्ने वर्तमान सरकारले कोरोनाको लडाईँमा खटिएका सुरक्षा तथा स्वास्थ्यकर्मीलाई 1-2 महिनाको तलब दोब्बर गर्दैमा ढुकुटी रित्तिने पनि होइन। त्यसैले सरकारले तत्काल खटिने कर्मचारीको आँकडा निकालेर औपचारिक निर्णय गर्न ढिलाइ गर्नुहुन्न। त्यस्तै लकडाउन उल्लङ्घन गर्नेलाई प्रहरीले कारबाही पनि गर्ने गरेको बताउनुहुन्छ प्रहरी नायब निरीक्षक प्रवीण तिमल्सिना।
लकडाउन अवज्ञा गर्नेलाई चाहिँ अब नियम मुताबिकै सुरु खेपमा आउनेलाई चाहिँ हामीले खुला हिरासतमा राख्छौँ, होल्डिङ जोनहरू बनाएर, अनि त्यसमा चाहिँ 2 देखि 3 घन्टासम्म उभ्याउने, अनि त्यसपछि पूर्ण उहाँहरूलाई छोड्दाखेरि फेरि अझ हामीले चाहिँ यहाँ उहाँहरूबाटै चाहिँ कोरोनाबाट बच्नलाई अथवा कोरोनाबाट के के गर्नुपर्छ, हामीले के के चाहिँ गर्नु हुँदैन भनेर उहाँले नै उहाँहरूलाई भन्ने, एकचोटि सिकाउने, त्यो किसिमको क्लासै टाइपको भनौँ न, उहाँले भन्ने, अनि उहाँहरूले चाहिँ के बुझ्नुभयो, त्यो बारेमा के बुझ्नु भएको छ भन्ने किसिमको लिने। अब दोस्रो पटक फेरि उल्लङ्घन गर्नुभयो भने अझ 1 घन्टा थप गरिदिने। हामी आफै अलिकति सचेत छौँ होइन। अब हामीले चाहिँ मास्कहरू प्रयोग गर्छौँ, ग्लोभ्सहरू प्रयोग गर्छौँ, अनि सेनिटाइजरहरू युज गर्छौँ, अनि हजुरको अलिकति सोसियल डिस्टेन्स मेन्टेन गरेर गरिरहेछौँ। अब हामीसँग जे छ त्यसलाई नै अलिकति हामी सचेत भएर नै प्रयोग गरिरहेछौँ।
कोरोना भाइरसको रोकथामका लागि सरकारले चैत 11 गतेदेखि घोषणा गरेको लकडाउन मिति वैशाख 15 सम्म लम्ब्याइसकेको छ। केही दिनसम्म संक्रमितको संख्या स्थिर रहेकोमा शुक्रबार एकैपटक 14 जना थपिएका छन्। संक्रमितको संख्या बढ्न थालेपछि लकडाउन थप लम्बिने अनुमान पनि गर्न थालिएको छ।